हेलो साथीहरू, च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामी साउन 15 खिर बनाउन जाँदैछौँ। त्यसको लागि चाहिँ सामग्रीहरू हामीलाई भिजाएर राखेको चामल, दुध, त्यस्तै छोकडा, नरिवल, किसमिस, काजु, बदाम र ल्वाङ सुकमेल चाहिन्छ। मैले दुध बोइल गर्नलाई छोडिदिएँ। एकछिन दुध बोइल भइसकेपछि मैले अर्को भाँडामा घिउ तताउन सुरु गरेँ। यो दुधलाई चाहिँ मजाले चलाइराख्नुपर्छ, नत्र डढ्न सक्छ। भाँडा तातिसक्यो, त्यसमा मैले घिउ हालेँ थोरै। यो घिउ यतिको पग्लिसकेपछि चाहिँ मैले किसमिसहरू सबै ड्राई फ्रुट्सहरू काटेर राखेको फ्राई गरेँ। यसलाई चाहिँ चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ, नत्र चाहिँ यो डढ्न सक्छ। यो यत्तिको भइसकेपछि चाहिँ गोल्डन ब्राउन भइसकेपछि चाहिँ यसलाई निकालिदिने, अर्को भाँडामा ट्रान्सफर गरेँ। अब यही भाँडामा मैले थोरै घिउ तताएँ। फेरि घिउ तताएर अघि पखालेर राखेको चामललाई मजाले भुटिदिएँ। यसलाई चाहिँ स्लो हिटमा भुट्नुपर्छ र यसलाई बिस्तारै पकाउनुपर्छ, नत्र यो डढ्छ। मैले चाहिँ काठको पन्युले चलाएँ, किनकि यो टुक्रा टुक्रा नहोस् भनेर। यसलाई मजाले हल्का फ्राई गर्नुपर्छ स्लो हिटमा। अब यत्तिको फ्राई भइसकेपछि चाहिँ मैले यसमा ल्वाङ र सुकमेल पनि हालिदिएँ। ल्वाङ र सुकमेललाई पनि हालेर मजाले चलाइदिने। दुध पनि मजाले बोइल भइसक्यो। अब यो बोइल भएको दुध चाहिँ यो चामलमा मिक्स गरिदिने। यो चामलमा मिक्स गरिदिइसकेपछि मजाले चलाउने। यसलाई चाहिँ चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। यो यत्तिको भइसकेपछि चाहिँ अब स्लो स्लो हिटमै पकाउने यसलाई। हेर्नुहोस् त कति राम्रो कलर आएको र बास्ना पनि एकदमै मिठो आइरहेको छ। यो पकाउनलाई चाहिँ एकदमै टाइम लाग्छ र हजुरहरूले यसलाई एकदमै फुर्सदको बेला मात्र पकाउनु पर्ने हुन्छ। मैले चाहिँ अब अफिसबाट आएपछि पकाएँ यो मजाले टाइम भ्याउने गरी। यो अघिभन्दा घटिसक्यो उसको पोर्सन। बाहिर चाहिँ मजाले झमझम पानी परिराखेको छ आज। अनि हजुरहरूले आज श्रावण 15 कसरी मनाउनु भयो? मैले चाहिँ खिर पकाएर खाएर मनाएँ। अब यो अलमोस्ट पाकिसक्यो, त्यसमा चिनी हाल्ने। मैले चाहिँ हाफ कप मात्र चिनी लिएको छु 2 कप चामलमा, किनभने म धेरै गुलियो खाँदैनौँ हाम्रोमा। यत्तिको भइसकेपछि यसलाई मजाले चलाउने, मजाले चलाई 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 पकाउनुपर्छ यसलाई। अब यो पाक्यो। अब यसलाई हजुरले ग्यास अफ गरेर सर्भ गर्न सक्नुहुनेछ। मैले चाहिँ यसमा चाहिँ अब अघि बाँकी भएको सबै फ्राई गरेर राखेको ड्राई फ्रुट्सहरू मिक्स गरिदिने। यो मिक्स गरिसकेपछि एकछिन तताउने र अब यो पाक्यो, अब ग्यास अफ गरिदिने। हेर्नुहोस् त कति खाउँ खाउँ लाग्दो मिठो भएको। यो साँच्चै नै खाँदाखेरि पनि एकदम मिठो भएको थियो। मैले चाहिँ यसलाई काँक्रो र आलुको अचारसँग सर्भ गरेँ। हजुरहरू पनि यसरी नै खानुहोला। ह्याप्पी श्रावण 15। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Good night, bye bye.